ओके, मलाई गाविससम्म पुर्याइदिन सक्नुहुन्छ त? अनि आफ्नो ममको त्यत्रो बेइज्जत गर्दा मेरो मन कति दुख्थ्यो होला।
म्यामको खुस्केको त अस्ति नै हो नि। जागिर अब यता हजुरले आँखा देख्नुहुन्न, कान पनि सुन्नुहुन्न।
चुनावमा उठ्दाखेरि त आँखा नदेख्ने, कान नसुन्ने र यति उमेरको भनेर तोकेको नै छैन नानी।
जानु कुँवरलाई जनावर भनिदिनु भयो।
ल तिम्रो मम्मीको अफिस आयो।
Hi mom.
छोरी, तिमी खबरै नगरी यति चाँडो आएको भनेको। खबर त गर्नु पर्थ्यो नि, 2-4 वर्ष त म पैसा पठाइहाल्थेँ नि युकेमा पढाउनुको लागि।
How mom, यो रङ थिङ्किङ। म हजुरले चुनाव हार्यो भनेर आएको होइन, म त हजुरलाई सरप्राइज दिन आएको।
सरप्राइज? कस्तो सरप्राइज? हारेको मान्छेलाई पनि सरप्राइज दिन्छ? के सरप्राइज छ त?
हौ मम, हजुरले हारे पनि छोरीले त जितेकी छ नि।
मैले हार्दा तिम्रो जित कसरी?
हो मम, हजुरले यहाँबाट पैसा पठाउँदा जहिले मेरो साथीहरूले तेरो ममले कुन ठाउँ गएर भ्रष्टाचार गरेर पैसा पठायो भनेर मलाई जहिले हेपेर बोल्थे। अनि आफ्नो ममको त्यत्रो बेइज्जत गर्दा मेरो मन कति दुख्थ्यो होला। बट अहिले हजुर नेता पनि हुनुहुन्न, स्वतन्त्र जनता हुनुभयो। अनि म स्वतन्त्र जनताको छोरी भएँ, अनि मेरो भएन त जित।
हो नि म्याम, उहाँले नै हाम्रो मम्मीलाई चुनावमा हराउनुपर्छ हराउनुपर्छ भनेर फेरि 2 लाख रुपियाँ पठाएपछि मात्रै मैले तपाईँलाई हराएँ अनि उहाँलाई जिताइदियो।
यताबाट नि पैसा खाने, उताबाट नि पैसा खाने।
ए ल ल त बाबु कता हिँडेको? मलाई गाविससम्म पुर्याइदेऊ त बाबु। मेयर साहबलाई चिया पुर्याउन लागेको अबेला भइसक्यो।
होइन, मेयर साहबको बुढी पनि बाइकमा हिँड्छ नि त, मेयर साहबले त गाडी पाउँछ भने होइन?
होइन के बाबु, अब सरकारले बिस्तारै गाडी देला नि त, अहिले अबेला भएको छ त पुर्याइदेऊ न बा।
अनि के हो यो?
चिया पुर्याउन लागेको मेयर साहबलाई।
ल चढ्नु कलौटी अन्टी।
होइन, यो ठाडोमा पनि कसरी चढ्ने होला, भर्याङ पनि देख्दैन त।
कहाँ भर्याङ हुन्छ त? आन्टी?
होइन, के भयो?
होइन, अब बाइक बिग्रियो के, लिएर जानुहोस् तपाईँको चिया आफै लिनुहोस्।
ए मलाई ढिला भइसक्यो, तिम्रो बाइक पनि बेला न कुबेला बिग्रियो, छारो लाउने।
यति राम्रो फिगर देखिँदा देखिँदै यस्तो धोती लागिहाल्छु त म, बरु यसैलाई हाल्छु नि।
एक्सक्युज मी, यहाँ कुनै पब्लिक गाडी चल्दैन?
What happen public गाडी, मेरै प्राइभेट गाडीमा बस न, म डेलिभरी गरिदिइहाल्छु नि।
ओके, मलाई गाविससम्म पुर्याइदिन सक्नुहुन्छ त?
ओके छ त, बसौँ न, गाविस होइन जिल्लासम्म पुर्याइदिउँला नि। ल बस्नु। अनि युकेमा कतिको मजा छ त? हो र, हिउँ पर्छ कि पर्दैन? कलौटी।
होइन, यो भटभटे त गुर्क्याएको छ। अघि म बुढाबुढी मान्छेलाई चराउटो बा भनेको ठाडो बिग्रियो भनेर छुट्यो, अहिले त चरुनी हालेर पो हिँडेको छ। पक टल्याङलाई पक।
लथालिङ्ग।
म्याम नमस्ते, मेरो नागरिकता बनाउनु गएको थिएँ म्याम।
ए नागरिकता
नागरिकता अब त्यता भन, यता यता नानी।
आएको छ नि हाम्रो गाउँमा निकै जल्दा बल्दा मेयर साहब। अब नानी उतै।
ए म्यामको खुस्केको त अस्ति नै हो नि। जागिर अब यता मेयर साहब मेरो नागरिकता बने छैन क्या अहिलेसम्म।
अहिलेसम्म अनि भोट कसरी हालिस्?
भोट त हजुरबाको नागरिकता थियो नि त, त्यहाँबाट हालेँ नि मैले हजुरलाई।
ए भोट त मलाई हालेको छ नि।
भोट मैले नहाले भए त हजुरले हार्नुहुन्थ्यो नि, अहिले यो पोस्टमा हुनुहुन्थ्यो र।
होइन, यो काला चेट भैँसी बराबर भइरहेको छ।
केही देख्दैन त। तिम्रो नाम के हो बाबु?
त्यो फर्ममा हेर्नुहोस् न मेयर साहब, फर्ममै छ नि।
अलि यो मेरो दृष्टिले भ्याएन के भ्याएन।
हजुरले आँखा देख्नुहुन्न, कान पनि सुन्नुहुन्न, अनि आँखा नदेख्ने कान नसुन्ने मान्छेले कसरी चुनावमा उठ्नु भयो त?
ल, चुनावमा उठ्दाखेरि त आँखा नदेख्ने, कान नसुन्ने र यति उमेरको भनेर तोकेको नै छैन नानी।
हो
आयो लथालिङ्ग।
म्याम, तपाईँले बनाइदिनु पर्ने भयो के नागरिकता?
अब कान सुन्ने, आँखा देख्ने सक्षम व्यक्तिलाई चाहिँ तिमीहरूले भोट हालेर जिताएनौ। निकै सक्षम व्यक्तिलाई कसैले गरी खान दिँदैनन्, पदबाट हटाइहाल्छन्। अब बनाउँदा पनि उनी।
के हामी चाहिँ काम गर्दैन जस्तो लाग्यो? हँ, एकछिनमा गर्दैन, एकछिनमा।
अहिले गर्नु पर्दैन बुढा, पहिले चिया खाऊ त्यसपछि गरौँला। काम भन्ने कुरो यस्तो, यो जनताहरूको काम बिस्तारै गरे हुन्छ। मेरो बुढो मेयर भयो भन्दैमा जति बेला भयो नि काम मात्रै गराउने, खाना पनि नदिने, एकछिन बस नानी तिमी।
हो रहेछ, खुबै हजुरको बुढाले जित्नु भएको रहेछ, एउटा नाम त पढ्न आउँदैन रहेछ।
उहिले पढ शिक्षा पढ्दाखेरि मेरो बुढो कखरामा जहिले फर्स्ट आउँथ्यो। कस्तो नाम रहेछ, खै खै पढ्न नजाने देऊ त तिम्रो।
यता आउन बुढी, यता ल, हेर त, हेर राम्रोसँग हेर।
खै खै हेर। जन कावरा। आयो बुढा, मलाई यस्तो सजिलो नाम त जनकर त रहेछ नि।
ए जनावर हो ल, ठिक छ, म साइन गरिदिन्छु ल।
जनावर होइन कि म जानु कुँवर हो मेरो नाम।
तिमी पो स्कुल गएर क्लास क्लासमा कका के के पढेर जान्ने भयौ त। मेरा बुढाले त पढ शिक्षामा कखरा मात्रै पढे त हो नि। तिमी यस्तो जान्ने भए आफ्नै घरमा गएर बनाए हुन्छ नि। बेकारमा मेरो बुढालाई दुःख दिन आउँदो रहेछ। जाऊ न नि तिमी आफ्नै घरमा।
बुढो त भएको छैन, भर्खरकै छ। यो चस्मा लगाएर हो कि क्या बुढो देखेको नानीले? यसो गोजिदिएर तिमी आफै जान्ने भएपछि किन आउनु पर्यो यहाँ मलाई टेन्सन दिन? हँ,
तपाईँहरूलाई त राम्रोसँग नाम पनि पढ्न आउँदैन रहेछ, जानु कुँवरलाई जनावर भनिदिनु भयो। भयो, मेरो नागरिकता पनि जनावरकै बनाइदिनु भयो भने त बर्बाद हुन्छु म।
तिमी घरमै बना नागरिकता। जा जा जा।
समाजको घटनाको यो हो प्रतिबिम्ब, पेट मिची मिची हाँस्ने आयो लथालिङ्ग। भत्ताभिङ्ग तालको लथालिङ्ग हाल्छ, जताततै हेर्दा पनि सबैको बेहाल छ। जसले हेर्छ आउन थाल्छ हाँसोको फोहोरा, यो सीरियल हेरेपछि नहाँस्नेको छ र। काम छैन काज छैन जिन्दगी भत्ताभिङ्ग, सबैलाई हँसाउने